भन क्या, यो त बिग्रियो। पैँची लियो ल।
धादिङ जाऊ।
धादिङ जाऊ, चक्लेट खाऊ। राम्रो राम्रो बनाए देख्न सक्नुहुन्छ, यस्तो मजाले गोलो।
ज्यानमा व्यथा पीडा नलागोस्।
आज देख्न सक्नुहुन्छ, एक कराई दुध हालेर हात दिनु त। अब ढोक न ल। अरू बेला त मैले त हजुरलाई देखाएकै थिइनँ नि, बल्ल आज मैले देखाएँ भ्लगमा। Hello family, welcome back to my new video. आज सबैजना एकदम सन्चै अनि आरामै होइसिन्छ होला। म चाहिँ ठिकै ठिकै छु। New day new vlog with me. अनि फर्स्ट अफ अल त सबैजनालाई ह्याप्पी शिवरात्रि। आज चाहिँ शिवरात्रिको दिन। अनि शिवरात्रि हजुरहरूको के कस्तो भइरहेको छ? पोखरामा भएको भए चाहिँ मन्दिर जाने, त्यसपछि गएर बेलुका चाहिँ हामी उखु पड्काउन जाने, त्यस्तो काम गर्थ्यौँ। बट यहाँ त कहाँ जाने बाबै, यहाँ त सिद्धा लेक भन्ने ठाउँ जानुपर्छ अरे, त्यो त धेरै नै टाढा छ अरे। अनि त्यो कस्तो जाडो भएको, जाडोहरू बोल्नु पनि सकेको छैन गाइज। त्यो देख्न सक्नुहुन्छ आजको भ्यू, हजुरहरूलाई म सर देखाउँछु है। हाम्रो घरको भ्यू चाहिँ यस्तो बबाल भएको छ भन्ने कुराको साध्यै छैन। अनि सबैजना हुन्छ। Good morning.
Good morning.
यिनलाई मैले अङ्कल बनाइदिएको थिएँ गाइज। अनि मम्मीहरू चाहिँ आउनुहुन्छ। Good morning mummy, happy Shivratri.
होइन, त्यहाँ 20 रुपियाँ राखिदिएको घर अहिले बिहान बिहान फेरि।
Thank you. आमा ह्याप्पी शिवरात्रि। अनि आमा चाहिँ आज चाहिँ शिवरात्रिको दिन हामीलाई चाहिँ नबोलाकन माथि टिका लगाइदिनु पर्छ भनेर होला यिनको आमा छोरीले। हेर्नु न, यत्रो कालो के दल्ने रहेछ भनेको त खरानी पो रहेछ। सो गाइज, हाम्रो घर हेर्नु यसरी बिहान बिहान। अरू बेला त मैले त हजुरलाई देखाएकै थिइनँ नि, बल्ल आज मैले देखाएँ भ्लगमा। यसरी बिहान बिहान उठेर भ्लग चाहिँ आजै होला मैले गरेको।
आऊ यता, यता आऊ रानी, यहाँ तातोमा बस।
अनि यसरी दुध हेर्नु। आज चाहिँ के भयो भने, के घटना घट्यो भने आज चाहिँ भ्लग आजै गएर आजै अपलोड गर्नुपर्ने भयो गाइज। अरू बेला चाहिँ राति गर्थेँ अलिकति राति, त्यही भएर।
खुचुरो पैसा रहेछ भौ, राखिदियो। 50 छ।
सो गाइज, अनि आज चाहिँ
टिका लगाउनु पर्ने अहिले त अलिअलि नकिन्ने।
के नकिन्नु,
लिएर पनि लिएर जाऊ, केही नि हुँदैन।
के नल्याउनु भने?
बिस्कुट लिएर भने अहिले
केही नि हुँदैन त, बिहान बनी राखिदिनु पर्ने।
सो गाइज, अनि त्यसपछि हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ दुध पाकिरहेको छ।
अब त्यो बहिनी
10वटा रुपियाँ भइराखिदियो नि, जसको भए नि।
यहाँ चाहिँ आमा, यहाँ चाहिँ बोचो छ।
मसँग छैन नि।
सो गाइज, अब चाहिँ हामी चिया खानु पर्ने हुन्छ।
1000 रुपियाँ थियो हिजो सामान लिनु।
चिया टक्क लाएर चिया टक्क खाने काम
तिमीसँग भयो भने राखिदियो अनि तिम्रो।
छैन नि पैसा।
भइरहेको छ। हाम्रो घरमा रोटी बनाउनको लागि चामल भिजाउनु लाग्यो मम्मी। आज शिवरात्रिको दिन रोटी बनाउने भनेर चाहिँ मम्मीले टक्क चामल हाल्नुभएको छ। तर सानो मम्मी चाहिँ अति घाँटी हुनुहुँदो रहेछ गाइज, आउँदै आउनु भएन, आउँछु भनेर। हामीले अस्तिबाट हजारचोटिसम्म बिन्ती गऱ्यौँ, अब चाहिँ हामी बिन्ती गर्दैनौँ भनेर बसेको छ। अनि मम्मी चाहिँ खानुहुन्छ चामल उमुस्न लाउनु भएको छ ज्याम ज्याम। यो भिजाएर अनि मिक्सरमा पिन्ने, मिक्सर बिग्रेको थियो होइन र? ए छैन, त्यो भए त भयो। सो गाइज, गाउँको चामल भने चाहिँ गाउँकै हुने है। मम्मी यो के चामल हो?
यो
अँ।
यो चाहिँ असारे धान, मक्सिरे नै हो।
मक्सिरकै हो? कस्तो तर गाउँको चामल कस्तो मगमती बसाउने के, कस्तो त्यो अलि अलग्गै त्यो के हो यो चाहिँ?
मेथी र
कस्तो मेथी नि हाल्छ?
मेथी ल्वाङ।
मेथी त मैले आज बोजूले दिएको हालेको त अरू बेला त आउनु न मम्मीको। त्यो गाइज भने त म सुत्केरीलाई हालेर सुत्केरी खाने भनेर हो कि मेथी हालिदिनु भएको, त्यस्तो पनि हुनसक्छ नि त, त्यही भएर। सो गाइज, अनि म पहिला पहिला जसरी मम्मीले रोटी बनाउनै छोड्नु भयो नि आजभोलि। त्यो के अरे, त्यो के गिलो गिलो के अरे मम्मी त्यो रोटी, त्यो यस्तो के त्यो छ लिँदा पनि स्नेक जस्तो हुन्थ्यो नि, त्यत्रो त्यत्रो परेको हो, त्यस्तो तपाईँले बनाउनै छोड्नु भयो त।
किन? अझ भोलि बनाएन, अब पछि पछि बनाउने।
अहिले नपखाल्ने अब
यति भिजाउने अनि भिजाएर मैले स्वाइँ मिसिनमा लगाइदिने।
हो।
अब अचार बनाउने।
अचार के को अचार बनाउने अचार?
मुला र आलुको।
खै त मुला त छ नि त फेरि।
यो चाहिँ पकाएर राखेको त आमाले यहाँ, भगवान् भगवान्।
गाइज, हाम्रो चाहिँ यहाँ भगवान् भगवान् भन्नुहुन्छ मम्मीले खालि।
हेर्न यहाँ आमाले सिलाम।
सिलाउ हो यस्तो त मम्मी यसरी राख्यो भने बिग्रिँदैन नि गेडागुडीहरू, सिल जे चिज पनि के।
अहिले म यति लैजान्छु तोरी, उ त्यहाँ रहेछ तोरी, मुला कचरा हाल्दा हुन्छ। तोरी र सिलाम अलिकति लगाइदिनु।
यहाँ चाहिँ सिलाम पिन लाउनु भएको छ मम्मीले, देख्न सक्नुहुन्छ। ए यो भाँडामा चाहिँ चिल्लो चाहिँ के को रहेछ?
चलाउँदै गर है चम्चाले यहाँ।
ल के को चिल्लो हो यो?
त्यो घिउ त
घिउ तताउनु भएको रहेछ गाइज आमाले। भटुटुटुटुटु। सो गाइज, आज चाहिँ हाम्रो शिवरात्रि स्पेसल हुन लागेको छ।
पड्क्यो भने चाहिँ छोपिदिने है, पड्केन भने चाहिँ पर्दैन।
छोप्ने पो हो,
पड्क्यो भने छोप्ने भनेको के मैले चाहिँ।
ग्यास चाहिँ सानै हो क्या हो, चलाइरहनु पर्ने हो।
यहाँ हाम्रो चामल मिक्सर यहाँ छ।
मिक्सर छ गाइज त्यहाँ हाम्रो चाहिँ, हाम्रो सबै छ जे होस् सुविधा चाहिँ। अनि अब बिस्तारै बिस्तारै हाम्रो घरमा पनि यस्तै हाल्न लागेको छौँ हामीले सिलिङहरू लाइक। अनि यो हुन्छ नि है मम्मी, हाल्न लागेको छौँ। अनि हिजो चाहिँ धादिङ गएको थिएँ नि त हेर्नको लागि, हेरेँ अनि यताउति गरेँ। अनि मम्मी चाहिँ त्यहाँ मिक्सरमा झिक्दै हुनुहुन्छ चामल।
अनि यसको ढक्ना खोइ त?
हजुर, त्यही होइन र, ऊ त खोल्नु नि त ब्ल्याक ब्ल्याकलाई हो त।
कुन यसलाई?
अँ, माथि गर्नु त हो त्यसरी।
ए,
यो हल्का डिफ्रेन्ट सिस्टम छ क्या मम्मी। यो चाहिँ मम्मी त घिउ हालेर गरेको भएर होला, पड्केला जस्तो लाग्नु मलाई।
ल यहाँ हाल है पछि।
तातो तातो हाल्नु हुन्न नि त मिक्सरमा त।
होइन, तातो हाल्नु सेलासी के।
सेलासी चाहिँ हालौँ ल गाइस। यो त घिउमा भुटे जस्तै भएछ गाइस। सिलाम त हामीले
अब यहाँ छ टिमुर, फेरि यहाँ गाउँको टिमुर रहेछ गाई चाहिँ राम्रो छ।
मग्ग बसाउँछ कि है मम्मी, त्यसमै हाल्ने हो।
यसमा हालेर पिन्ने हो।
गाउँको भनेको गाउँको हुन्छ क्या गाइस। जे चाहिँ यहाँ चाहिँ चिया रहेछ गाइस। हामी चाहिँ चिया लभरहरू छौँ नि त यहाँ सबैजना। अनि एकदमै धेरै चिया खानु पर्छौँ हामी चाहिँ। आज चाहिँ हाम्रो अरूहरूले शिवरात्रिमा गाँजा भाङ खाएर मनाउनुहुन्छ, हामीले चाहिँ अचार रोटी खिर खाएर मनाउँछौँ होइन मम्मी? अनि हामीले हिजो चाहिँ दुध राखेको छौँ कि, एक कराई यहाँ छ, एक कराई तल छ है मम्मी, गरेर दुई कराई दुध राखेको छौँ हामीले खिर खानको लागि। अनि त्यसपछि गएर म आमाले दही पनि जमाउनु भएको छ मोही बनाउनको लागि गाइस। हाम्रो चाहिँ मम्मा त खिर धेरै खानुहुन्न अरे नि त होइन?
कसले भन्यो? खोइ थाहा छैन मलाई, त्यस्तो कुरा त अहिले सुनेँ मैले।
भाउजूले भने होइन त नि, के थाहा किन नहुने हो, चिसो हुन्छ भन्दो रहेछ नि।
किन नहुने?
फेरि दुध चाहिँ खानुहुन्थ्यो, खिर चाहिँ उनीहरू हिजोबाट हो नि मैले दुध खान्छु भनेको, तर खानै बिर्स्यो। अब अहिले खाऊँ भने पुग्दैन होला,
अब अहिले
एक गिलास खाऊँ भने गाह्रो पो छ त गाइस हाम्रो घरमा। प्याट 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 मम्मी त घिउमा भुट्यो यार मजाले,
अब अलिक कालो कालो पड्काएपछि
कस्तो मजाको देखिएको त तोरी जस्तै देखियो मम्मी, सिलाम भन्नुहुन्छ यो।
सिलाम र तोरी एउटै हुन्छ।
हो, हेर्नु न गाइस कस्तो सिलाम जस्तै देखेको छ, बट हेर्न चाहिँ ए तोरी जस्तो देखेको छ, त्यो नि हुन्छ।
ए डढ डढ यामा भसक्कै बनाइए।
अनि देखाइरहेको छु कि त्यही भएर मैले तपाईँलाई पड्केकै छैन भनेर। डढेको आइछ मम्मीको रियाक्सन।
के काम तितो हुन्छ नि अब यो।
हुँदैन हुँदैन, डढेकै छैन कि न भाँडा डढेर चाहिँ यत्तिकै। यो भाँडा चाहिँ त्यस्तो भयो धसँगै पारिदिनु भयो गाइस मम्मीले।
कालै बनाइछ।
छैन ल, आउने यहाँ ढालिदिन्छु म। हावा हावा नबोल्नु तपाईँले, आमा चाहिँ नहुनु। आमाले गाइस चिया खाएर के भन्छ नि, म नुहाउनु जान्छु भने त्यो कुरा नगर्नु तपाईँ। मान्छेले नुहाएर चिया खान्छ, हाम्रो आमाले चाहिँ चिया खाएर नुहाउनुहुन्छ। त्यस्तो राम्रो कला। अनि यहाँनिर चाहिँ यो अब मम्मी यिनीहरू त झिक्दै भन्छ नि त्यस्तो त। सो गाइस यो चाहिँ हो टिमुर। अनि यो चाहिँ म एक लटेलाई पोस्ट गरेर आउँछु त। मम्मीको चाहिँ गुनासो दह्रो भइरहेको छ यहाँ चाहिँ। अनि अब चाहिँ चामल सुकाएर गर्ने रे यहाँ चाहिँ। अनि राकेशले चाहिँ आमालाई आज त तपाईँ कस्तो राम्रै हुनुभयो टिकटक बनाउने भनेर होला है आमा रे।
त्यसलाई भनिदिए।
जुनिया हात किन भन्ने र ल भने मेरो मोबाइललाई भनेको नि अन्त राकेश। अनि यहाँ चाहिँ आमा चाहिँ कस्तो राम्री हुनुभयो नभन्दै आज चाहिँ च्याट्ट पर्नुभयो। त्यो ब्लाउज कस्तो राम्रो है आमाको, नयाँ ब्लाउज लाएर राम्री भएर ओहो हो हो कहाँ जान होला भने त्यस्तो राम्री भएर आमा आमा चिरिचट्ट परेर हिरोनी बनेर आमा आज यो कुइक्या देख्दा त घरिभरि त आमा अब चाहिँ हाम्रो मम्मीले चाहिँ यहाँ टक्क लगाएर मुला सुला काट्नु भएको छ।
ल ल ल ल ल त्यो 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 गुथिया चाहिँ झिक्नु पर्यो।
यो गुथिया होइन नि आमा, माथि आमा चुटुक्क थोरै लगाइदिनु है है।
ज्यानमा व्यथा पिर नलागोस्, नानीलाई आँटिया चिता पुगोस्, राम्रो होस्, जे आँट्यो जे चिता पुगोस्, भगवान्ले साथ दिउन्। आमाले त आशिक दिने हो बाबा, के दिने होइन,
आशिकै ठुलो कुरा हो आमाले दिनु नै होइन गाइस, आशिक दिनु नै ठुलो कुरा हो।
दिने हो बाबु। ल ल ल ल ल ल
पैसा त पर्दैन आमा, हात दिनु त। अब ढोक गर्नु ल, अहिलेको जमानामा पनि ढोक गरेर चाहिँ मलाई मन पर्दैन गाइस, सिधै भन्नु पर्दा।
ल
मम्मी जेठी छोरी उठ,
यता ल ल ल ल यता
ल माथि लगाइदियो थोरै,
मम्मी उठ्नु उठ्नु उठ्नु, तपाईँलाई
माथि लगाइदियो।
मभन्दा नि अर्को छ के हो?
मभन्दा नि अग्लो छ यहाँ। गाइस अनि यहाँ चाहिँ आमाले टक्क टिका लगाइदिएर लाउनु भएको छ।
ल ल भगवान्ले साथ दिउन्, ज्यानमा व्यथा पिर नलागोस्, राम्रो गरून् छोराछोरीले, राम्रो होस्, सबैले मान्ने गुन्ने होस्, राम्रो भइरहेछ अझै राम्रो होस्, राम्रो देखिने, राम्रो राम्रो गरोस्, जे आँट्यो जे चिता त्यही पुगोस्, ज्यानमा व्यथा पिर भन्ने कुरो नलागोस्।
कस्तो राम्रो है यो टिका, रातो।
कस्तो राम्रो भयो यो टिकाको कलर चाहिँ, मलाई पर्लै मन पर्यो।
ल भयो भयो कि खुट्टा त ढोक्नु पर्दैन, पर्दैन के पैसा त्यो माइला राख्ने
होइन
माइला राख्दै अरे।
उति उति दिनुपर्छ नि त।
पर्दैन के खुट्टा ढोक्न ल आमा, खुट्टा ढोक्न पर्दैन भन्दाखेरि
आउनु छ छोरीलाई खुट्टा ढोक्नु पर्दैन।
हेर लो टिका कसरी ल त पकाउनु आमा।
कस्तो राम्रो है टिका चाहिँ, रातो चुरी चट्ट परेको,
10 रुपियाँ थपेर नि। त्यो 10 रुपियाँ पनि छैन भने पर्दैन।
ए ल उयो दियो
कस्तो राम्रो के टिका चाहिँ। ए बाबुलाई त लाउनु हुन्न है, बाबुलाई त एलर्जी हुन्छ।
बाबुलाई दिनु पैसा हाल्नु। ए बाबुलाई लगाइदिने हो, लगाइदियो हुन्छ आमा, टिका फुकाइदियो भने त टिपिक्क लगाइदियो हुन्छ।
एलर्जी हुन्न
फोका हो।
अँ
हो, त्यो रातो मात्रै लगाइदिनु आमा, अक्षता नलाइ।
टिपिक्क अक्षता नलाइदियो चिसो हुन्छ, रातो मात्रै टिपिक्क बनाएर लगाइदियो।
टिकी लाउनुले तिमीले पनि।
अलिकति खोज्छु, खोल्दैन।
ए खोलेकै छ। ल्याउ
जीवनमा व्यथा पिर नलागोस् है बाबु, राम्रो होस् है तिमीलाई।
ल्याउ जा, टिकी लगायो। कस्तो राम्रो देखियो। सो गाइस उसलाई पनि टिका सिका लगाएर
कति राम्री।
ल यहाँ राखिदिए है बाबुको।
टक्क राम्री बनाएर राखिदियो।
ल राखेर घुम्न जाऊ,
पैँची घुम्न जाऊ भने पैँची लिएर ल, धादिङ जाऊ, चक्लेट खाऊ भन न।
धादिङ जाऊ, पानीपुरी खाऊ, आऊ।
पानीपुरी यस्तो त छन् मामा त, पानीपुरी खाऊ चक्लेट खाऊ भन्छ। हजुर मम्मी।
काउली र आलु छिलेर काटनु त तरकारी आज तिमीले पकाऊ है, म अचार बनाउँछु, रोटी बनाउँछु है, तिमीले बनाऊ है तरकारी आज, राजले बाबु हेर्दै भयो।
राजेश होइन क्या, राकेश हो। गाइज पछि चाहिँ मम्मीले भिडियो हेर्नुहुन्छ, मलाई थाहा छ। आन्टी हेर्नु, मम्मीले राजेशलाई यति सम्झिनु भएको छ कि पल्टै पछि राकेशलाई राजेश भन्नुहुन्छ। हेलो मम्मीले चाहिँ मिस गर्नुभएको छ होइन मम्मी?
मिस गरेर आयो भन्नु न।
बिग बिग मिस गरेको भन्नु न। अनि अब चाहिँ हाम्रो यहाँ चाहिँ को मम्मी छ।
राखे के अरे उसमा बर्तनमा आउँछ, आएपछि यिनीहरू दुइटा साथी साथी हुन्छन्, उस्तै मान्छे नि उस्तै बराबरकै छन्।
अँ के है मम्मी?
क्लास पनि एउटै होला पढिसक्यो होइन, अझ हाम्रो छोरो अलिक बढी होला।
मम्मी मम्मी त्यो हल्का यसो गर्नु, के भन्छ अरे?
कति हो त राजेश अहिले?
हजुर ऊ राकेश,
राजेश कति हो?
मलाई त पहेँलो लगाएर फिटिक्कै सुहाउँदैन, के भयो?
राकेश 8मा हो, तिमी बढी होला नि।
राजेश 8मा। अँ उतै 12 भयो नि त,
कति वर्ष भयो हाम्रो छोरो साँच्चै?
16।
राकेश 16 भयो नि त।
त्यो त
यो मभन्दा त 3 वर्षले भने हो कि 2.5 वर्षले कान्छो छ क्या भाइ, जेठो छ क्या भाइ, ए कान्छो छ क्या भाइ चाहिँ।
म छिटो पढेँ नि त। पढ्दै उसलाई पढ्दै पढ्दैन कति भएर 9 8मा।
सो गाइस अब चाहिँ आलु पनि उसिनेको टक्क लाएर यो पनि अब छिल्छु मैले चाहिँ। अनि राकेशले चाहिँ बाबुलाई लिएर आएको छ।
हामी चाहिँ गाउँघरको अर्ग्यानिक अचार बनाउँदैछौँ गाइस आज शिवरात्रिमा।
यस्तो बनाएर लगाएको के भयो? के भयो?
कस्तो राम्रो देखियो आमा।
हेर त, हेर त,
कति राम्रो भएको।
अह हाम्रो आमा हेर त आमा कस्तो राम्रो देखियो।
कति राम्री म त
अब दिनभरि आज म भोलि गइहाल्छु, आमासँग दिनभरि भजन गाएको गीतहरू बनाएर म हजारमा हालिरहन्छु।
भोलि होइन मम्मी तपाईँ जानु त पर्सि निको पर्सि हो, पर्सि निको पर्सि जाने मान्छे भोलि जानु कहाँ पाइन्छ त्यस्तो भनेर होइन मम्मी चाहिँ। सो गाइस मम्मी म जान्छु होला सायद, मम्मीसँगै फिक्स छैन, किनकि अब कोही पनि माइजूहरू हुनुभयो भने यताउति भयो भने चाहिँ कस्तो राम्रो देखेको हो मलाई आफूले।
कति राम्री भन्नु न अहिले।
कति राम्री म त भन्ने, अरूलाई त भन्ने होइन। जति हेऱ्यो त्यति राम्री रजनी मम्मी त, जति हेऱ्यो त्यति राम्री। सो गाइस अब चाहिँ झ्यामझुम लाएर आलु छिल्किनु पर्यो। पहिला सोचेँ मम्मीले चाहिँ यहाँ मुलाको अचारको लागि
यो मुला त फौसो रहेछ
पकाएको तरकारी कसैले खायो?
हेपी आमा तपाईँलाई मैले पकाएको तरकारी कसरी खाएन भन्नुभयो।
कुन्डीले टिका लगायो आनन्द नि।
आमा, त आलु खुर्क्यो त ल।
पुन्टीलो टिका लगाइदियो मिजाएर। अब म आलु खुर्किन्छु गाइस, अनि त्यसपछि गएर आलु र काउलीको तरकारी पकाउनु भयो भने मम्मी तरकारी पकाउँछु।
अँ साग हाल्नु
अनि आज टिकटक पनि भन्नु पऱ्यो, रातो टिकामा रातो टिक्का निधारमा टलक्क टल्कियो भन्थ्यो होइन मम्मी।
फौसो रहेछ कि यो मुला आमाले लिएर कहाँबाट?
सो गाइज अब चाहिँ आलु छिल्किनेतिर लाग्यो भइ त। सो गाइज अब चाहिँ आलु छिल्किन लगाएको, मोबाइल समात्ने मान्छे हुनुहुन्न, त्यसो त्यही भएर म आफै आफै गरिरहेको छु।
आमाले बनाऊ अचार खानु मन लाग्थ्यो आज, आमाले बनाउनु अचार।
आमालाई त यो पिङ्क कलरको ब्लाउज त कस्तो राम्रो देखियो है मम्मी, गोरो राम्रो देखियो आज त। चिरिचट्ट हुनुभएको छ आमा चाहिँ आज चाहिँ कस्तो राम्रो देखिनु भएको छ क्या। नुहाइधुवाइ गरेर पूजासुजा गर्नुभयो उहाँले चाहिँ, राम्रो देखिनु भएको छ। अनि भाउजूहरू पनि उता मन्दिर सन्दिर गएर आएन आज। यता त्यहीँ हालिदिउँ मम्मी, यहीँ हालिदिउँ। मन्दिर सन्दिर गएर आउनुभयो। अनि मेरो बुढाले पनि उठेर पूजासुजा गर्नुभएको रहेछ। म्यासेजमा मैले पूजासुजा गरी भ्याएँ, अब खाजा खानु लगाएको भन्नु थियो। उहाँले त दिनदिनै गर्नुहुन्छ बिहान बिहान आज पूजाहरू त, त्यही पनि। अनि के भन्छ म्यासेज गरेको थिएँ उठ्नुभयो कि नै भनेर, बिहानै उठ्नु भएको रहेछ। हामी झन्डै मैले गफै गफमा आलु उसिनेको ठाउँमा बोक्रो हालिदिनु यो त। दिमाग एकदमै धेरै छ मेरो पनि, बेला बेला दिमाग पनि खोइ के के हुन्छ हुन्छ, यस्तै यस्तै हुन्छ। आज सानो मम्मीको भर छैन गाइस, आज सानो मम्मी आउनु भएन भने जिन्दगी सानो मम्मीलाई भेट्न जाँदिनँ म, कन्फर्म भयो चाहिँ। ए कन्फर्म कन्फर्म हुन्छ नि त्यस्तो कन्फर्म। कस्तो राम्रो लाग्छ कि मलाई रातो टिका, रातो टिका भने चाहिँ मलाई यति मनपर्छ।
पहिला पहिला है मम्मी, म स्कुल जाँदाखेरि गाइस मैले रातो टिका मैले जिन्दगी छुटाउँदिनँ थिएँ कि, I mean अक्षता त लाउँदिनँ थिएँ कि, तर त्यो टुक्रुक्क माथि लाउँछ नि निधारमा, त्यसो चाहिँ मैले कहिल्यै छुटाइनँ। रातो टिका चाहिँ यस्तो मनपर्ने कि मलाई टिका भनेपछि चाहिँ, त्यो कारणले गर्दा पनि छुटाइनँ। अब चाहिँ आलु हामी अचारहरू बनाउँछौँ, अनि त्यसपछि गएर तरकारी पनि बनाउनु छ, रोटी बनाउनु छ आज है मम्मी। रोटी खिर बनाउने भनेको छौँ, बट सानो मम्मी त आउनु भएन त हौ, कति बेला आउनुहुन्छ थाहा नै छैन है। अनि आमा चाहिँ भित्र के के गर्नु आउनुभएको छ पनि। अब चाहिँ हामी जाउँ यो अचारहरू बनाउँछौँ, त्यसपछि हजुरहरूलाई पनि देखाउँछौँ। सो गाइज भेट्नु फाल्दिनँ हो त्यो चाहिँ।
त्यो निमाट्ने होइन कि मैले भेट्नु फाल्ने भनेको त्यो निमाट्ने हो।
यहाँ चाहिँ अब के भन्छ अरे अचारको लागि चाहिँ
ला
त्यहीँ अघि नै पड्काउनु पर्दैन खुर्सानी, ऊ त्यहाँ पड्काउनु न आगो बल्यो भए त।
पड्काउनु भने माया आउला होइन, पड्काउनु
त्यसो त सधैँ आउँदैन।
ओखली हाल्यो,
भयो भयो भयो।
सो गाइज यो चाहिँ अचार बन्दैछ हाम्रो घरमा चाहिँ, देख्न सक्नुहुन्छ
टुक्रो टुक्रो बनायो। अब त्यो कसले चबाउने त्यो
अचार मोलमाल कम्पनी सुरु। अचारको पानी मुखा रस छ, तर मैले धेरै खानुहुन्न क्या अचार, त्यही झ्याउ छ। पिरो मार हाले हन् के गर्नु गाइज। अनि म चाहिँ तरकारी पकाउनुको लागि कटिङ गरेँ यहाँ, अनि त्यहाँ चाहिँ कराई बसालेँ। अब चाहिँ यो पकाउनु पर्ने हुन्छ तरकारी झमझुम लाएर, अनि त्यसपछि गएर अचारहरू पनि मोलमाल गर्नुभएको छ मम्मीले। अनि दिउँसो चाहिँ अब रोटीहरू बनाउने यताउति गर्नुपर्ने पनि छ। अनि मम्मी अनि के हो त चुक?
कस्तो खाले चुप हो यो?
किनेको 1000 रुपियाँले त्यो गुरुङ घरको।
चुक पहिला पहिला तपाईँहरू आफैले पेल्नुहुन्थ्यो त आमा?
अँ छैन नि अहिले त, अब खोइ मऱ्यो।
हो, अन्त त हाम्रो चाहिँ आफै पेल्नुहुन्थ्यो कि आमाहरूले चुक, अनि सजिलो पनि हुन्थ्यो। अब म चाहिँ तरकारी पकाउनुतिर लागेँ, मम्मी चाहिँ अचार मोल्नुतिर होइन मम्मी? टक्क हातले मोल्नु झ्याम झ्याम। स्वादै आउँछ।
यो आलु मैले त्यहाँ राखेँ, किन हालिदिएँ त यहाँ? यो लक्ष्मीको काम होइन त।
किन र?
बढी भयो क्या आलु मात्र, धेरै भयो भने मिठो हुँदैन नि त।
मिठो हुन्छ नि आलु त। म चाहिँ त्यहाँ हालिदिएँ। अब म चाहिँ तरकारी पकाउनुतिर लाग्छु। हाम्रो चाहिँ अब तरकारी पकाउने काम जिम्मा चाहिँ मेरो आज एक दिनलाई मात्रै, एकछिनलाई मात्रै, बेलुका त फेरि मम्मीहरूले नै पकाइहाल्नुहुन्छ। म चाहिँ अलिक पकाउनु लागेको, के पकाउन के दिनुभएको थियो मम्मीले मलाई आगो खुनै नहुने यस्तो काण्ड भइहाल्छ हात हाता पोलेर के भन्नु बाबै, मलाई त अचम्म लाग्छ घरको त आफूलाई देखेर पनि। बल्ल बल्ल दाउरा फुक्न लाग्थ्यो पोलो, अनि मम्मीले बल्ल बल्ल फुक्नु भयो, फुकिदिनु भयो मम्मीले। अनि अब त्यो टक्क यो काउली र आलु पकाउनु पर्ने हुन्छ, अनि अचार बनाउँछौँ। हिजो चाहिँ हामीले खसीको मासु लिएर आएको थियौँ, अनि त्यो पनि खायौँ, अझै पनि छ है मम्मी, त्यो चाहिँ अझै पनि छ गाइस। अनि त्यसपछि यो चाहिँ अब तरकारी पकाउनु लगाएको अचार पनि, अनि त्यसपछि खिर, अनि त्यसपछि रोटी बनाउनु भनेको। अब सानो मम्मी चाहिँ खै आउनु होला जस्तो लागेन मलाई आज पनि, तर केही छैन। हामी चाहिँ अब टक्क तरकारी पकाउँछौँ अनि खानाहरू खानुपर्ने हुन्छ। धेरै ढिलो भइसकेको छ, घाम चर्क्क चर्किरहेको छ नि त, त्यो कारणले गर्दा। अनि एकछिनपछि भेट्छु सार्दिनु। यो त बाङ्गो टिङ्गो रहेछ आज देख्न सक्नुहुन्छ। एक कराई दुध हालेर यसरी पकाउँछन्। अनि चाहिँ मम्मीले बसाल्नु भएको यहाँ। अब यो भात छ्याक्र्याक्क भएको देख्नुभयो होला अभियसली पनि, तर अझै के भन्छ यो दुध चाहिँ छ क्या, यो पाक्न चाहिँ पऱ्यो। अनि यो पाकेपछि अनि अर्को टर्न होइन मम्मी। रोटी चाहिँ देख्न सक्नुहुन्छ हाम्रो यस्तो भयो। अब त गोलो मजाले भयो, के पुहारा त बन्दैन त मम्मी, पुहारा त गोलो नबनेर हामीलाई कता अब कतिचोटि आमा हामीले यो रोटीको के अरे फापा रोटी खानु, फापा रोटी बनाएर खानु पऱ्यो गाइस बाध्यताले। आज चाहिँ कस्तो मजाले बनेको पिठो चाहिँ त्यो देखेर नझुक्किनु होला। यो चाहिँ के हाल्यो अरे सहर भने है के जाति हाल्नुभएको हो, त्यो कारणले गर्दा हो। रोटी त मजाले गोलो चाहिँ गोलो चाहिँ मजाले बनेछ गाइस। सारा यस्तो मजाले हाल्नुहुन्छ आमा मम्मीले रोटी, देख्नु त आमा। आमाले झन् हातले के मजाले हाल्थिन्, हातले अब हाल्दिनन् म सक्दिनँ भन्छन्। ए हेरे कसरी आमाले मम्मीले कसरी हाल्छिन् रोटी, खियाएर हाल्छ मुएले भनेर त्यसरी हेरे। रोटी हुन्छ। त्यहाँ पनि हुँदैछ अर्को।
अब चिनीमा चिनी सिनी खान पाइँदैन।
ल्याउनु त पऱ्यो नि अब खिरलाई, चिनी बिनाको खिर कस्तो हुन्छ?
चिनी त ल्याउनेको खिर खाँदा हुने हुन्छ र?
के हालेर पकाइरह?
दुध हालेर पकाएर दुधसँग
ल सुरुमै चिनी हाल्यो भने त अनि काँचो हुन्छ नि त भात त, चामल त।
चिनी जति हाले पनि लाग्दै लाग्दैन सुरुमा चिनी हाल्यो।
अनि लास्टमा हाल्ने हो नि त चिनी त, नत्र नाश हो चिनीको चाहिँ गाइस।
कस्तो अब चिनीको उपाय नै छैन यहाँ।
मम्मीले चाहिँ यहाँ मजाले रोटी बनाउनु भएको छ, देख्न सक्नुहुन्छ। अब चाहिँ कस्तो आज भन्दा अनि बाबु चाहिँ मस्त अबे यो नरिवलको तेल त पग्लेर पानी पानी भएछ। ल होइन, हाम्रो धादिङमा यस्तो घाम लाग्दो रहेछ गाइस, यत्रो तेलै पगाल्ने। यामा हो, यस्तो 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 घाम लाग्दो रहेछ।
दुध हालिदिएको दुध छ थाहा होला नि।
नहाल्नु नि आमा एकैचोटि फेरि सबै दुध, सबै दुध त हाल्ने होइन नि। थोरै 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 गरेर पकाउनु होला, पकाउनु त। अब यो सुक्यो गाइस। यहाँ चाहिँ खिर पाक्दैछ, देख्न सक्नुहुन्छ। उतापट्टि चाहिँ रोटी।
के लिएर आएछ भने रे?
मम्मी के ल्याएछ भनेर आमालाई?
दुध हाल्नु हो भनेको नि।
ए दुध हाल्ने हो भन्नुभएको रे। रोटी मम्मी, यो रोटी त यता नचढाइकन खानुहुन्न है, के के हो?
हामीले पकाएर रोटी कहाँ चढाउनु हुन्छ र खानु?
न चढाउन आमा, यो हामीले के अरे यो रोटी खान मिल्छ है? ए भन्छ लिँदा हुन्छ चाख्दा के हाल्थ्यो फेरि दिने।
तिनजनालाई को जाने कहाँ जाने
यस्तो चाहिँ अब यो बिचको जङ्गलमा घर भएपछि गाह्रो हुँदो रहेछ गाइस। यहाँ हाम्रो मम्मीको काम देख्न सक्नुहुन्छ, रोटी बनाउने। रोटी कस्तो राम्रो भयो है रोटी चाहिँ। तुरुको तेलमा पकाएपछि तुरुको तेल ठस्स बनाउनु रहेछ मम्मी।
गनाहा गनाउने कि तोरीको तेलमा त
रोटी पनि हाल्नुपर्छ नि चिन्ता
लाएन।
अन्त कि मलाई त्यस्तो लाग्यो। यो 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 कालो कालो के हो छ नि त्यो हालेको भएर अलिक कस्तो आएर क्या है छ। खासै भन्दा रोटीमा मेथी हाल्ने होइन नि, यो मेथी हालिदिएर शान्तिको मेथी ठस्सा पक्कै आमाको काम हो नि।
मेथी हो नि हाल्नु।
ओ आमा, यो मेथी हाल्नु भने काम तपाईँको हो? यो टेस्ट गर्नु त,
पानीको जग पनि
टेस्ट गर्नु नि एकचोटि। चिन लगाइ लगाइ लाउनु नि, तातो तातै हो कि गर्दिनँ भन्छ नि त।
गर्दैन
ऊ आमा त्यहाँ उस थियो।
पाउडर दुध हो के?
तर मलाई त आमै मम्मी त तेल खक्लाङ्ग भयो भने त यो त बिग्रियो बिग्रियो मम्मी।
बिस्तारै हलुका मुखभरि छ्याप्प होला फेरि।
सो गाइस, सुरुको रोटी त बिग्रियो, त्यही भएर मलाई यहाँ छुट्टै थाल दिएको थियो। अनि तैँले बिगार्छेस् आमा छोरीले कस्ता बिग्रेका बाबा, यिनीहरू कस्ता नेप्रेका, यसले तैँले बिगार्छेस् रोटी भनेर छुट्टै थाल दिएका।
ए भयो क्या, कति बेर पकायो भयो अर्को हाल्नु।
अनि तपाईँले त अनि भर्खरै त धेरै बेर पकाउनु पर्छ भन्नु थियो नि।
यस्तो सानो नि
सुरुचोटिको रोटी धोत्छ र जानु तपाईँहरू त, तपाईँहरूलाई दिएपछि झन् मलाई त आँटै नआँट। आउनु हेर्नु त जानु तपाईँ।
हात पोल्ला है, हात पोल्ला, हड्डी पोल्छ त्यसले।
ल भन क्या, यो त बिग्रियो, मैले थाहा पाइसकेँ गाइस। म जान्नु, म हाल्दिनँ,
मलाई डर लाग्यो भने
डर लाग्यो भने बिग्रियो यो टुट्या फुट्या त नि के हाल्ने। आमा नहेर्नु, मलाई यस्तो हेऱ्यो भने मन आउँदैन कि रोटी।
बरु आमालाई आउँछ।
अस्ति तपाईँले नहेर्दा मैले कस्तो राम्रो बनाएको थिएँ, आउँदैको काम म अहिले त बन्दै बनाउने यस्तो नराम्रो रोटी यो त भन, म त हाल्दिनँ यस्तो भयो भने त। ल अन्त यो आमा जानु जानु त जानु त, म आनन्दले हाल्छु।
मैले हो र त त्यहाँ बिहारी।
बिहार त तपाईँले होइन, तर पनि यस्तो गाई यस्तो रोटी हाल्न पर्छ भने म हाल्दिनँ।
रोटी चाहिँ बबाल बन्दैछ है।
यस्तो राम्रो रोटी सिक्नु छ भने किरबा लक्ष्मी डुबारीलाई सम्झिँदा हुन्छ। अनि नराम्रो सिक्नु छ भने चाहिँ मुना भट्टलाई सम्झिँदा हुन्छ गाइस। लक्ष्मी डुबारी भन्दा नि भोटे त भइसक्यो गाइस, तर मेरो बिहे दर्तादेखि नागरिकतासम्म सबैमा मेरो डुबारी नै छ, घरकै थर छ। तर मेरो खत्रै भयो त रोटी त।
है त।
यस्तो राम्रो रोटी बनाउँछु देऊ तिम्रो दिदीले। अनि रोटी मलाई रोटी कम्पिटिसन हालिदियो भने के होला मेरो हालत, त्यति हुन्छ।
एकैचोटि जित हुन्छ।
एकैचोटि फर्स्ट लक्ष्मी भुर्तेल फर्स्ट भन्छन् मलाई यस्तो रोटी हाल्यो भने गाइस।
अँ।
तर म सिक्दैछु। यी सुरुको यस्तो भयो, त्यो दोस्रोचोटिको यस्तो भयो। मम्मी जान्नु नि त बाबा यो चाहिँ अलिक गोलो भयो है, अलिक गोलो भयो आमा यो चाहिँ।
हेलो,
गाइस यो हेरौँ यता ल
यहीँ घर आएका हुँ।
कस्तो हुन्छ यो रोटी चाहिँ।
राम्रो बनाएको थिइनँ रोटी, पछि पछि त गोलो गोलो राम्रो राम्रो बनाएँ। देख्न सक्नुहुन्छ यस्तै मजाले गोलो गोलो बनाएँ। यति चाहिँ मैले बनाएको, भित्र चाहिँ मम्मीले बनाउनु भएको छ रोटीहरू चाहिँ। अनि अब चाहिँ हामी आगो ताप्न लागेको, टक्क लाएर यो रोटी चाहिँ खाने, त्यो चाहिँ लैजाने भनेर। मम्मी चाहिँ बाबुलाई बोकेर बस्नुभएको छ। अनि चिसो चिसो मौसम छ नि त, त्यो कारणले गर्दा हामी चाहिँ आगो बालेर बस्दैछौँ। चाहिँ आगो ताप्दै अनि राकेश चाहिँ यता छन्, आमा यता हुनुहुन्छ, बाबु सुतेको छ।
तेरो संसार गऱ्यो।
अनि हाम्रो चाहिँ अब खिर बनिसकेको छ। सानो मम्मीलाई कुट्दा कुट्दा साँझ पऱ्यो, तर सानो मम्मीको अत्तो पत्तो पाइएन। सानो मम्मीले त आज गर्नुसम्म गर्नुभयो भाइ, मलाई त पर्लै रिस उठ्यो आज त, बोल्नै मन लाग्यो तिम्रो छोरीसँग त। हारो मम्मी के भन्नु छ, त्यसलाई फोन नगर म रिसाएको छु अरे बुढा जस्तो कि। अनि यहाँ चाहिँ अब हामी खिर खान लागेको गाइस। अनि रोटी चाहिँ भित्र छ, अनि अचार, अनि यो खिर हो नि त, खिर भनेको खिर हो नि त के नि खोजा।
जे के हाल्न पऱ्यो त्यो
भोलि पर्सि तपाईँले हामी गएपछि कसैलाई भिडियो लगाइदिँदा म हेर्छु भनेर आफ्नो भिडियो हेर्न पाउनुहुन्छ, त्यो भजनमा नाचेको हेर्न पाउनुहुन्छ, त्यस्तो राम्रो नाचेको हेर्न पाउनुहुन्न। अनि मोबाइल चलाउन सिकाइदिन्छु, हो त्यसरी लक राख्नुपर्छ मोबाइलमा। कसैले मोबाइल चोर्यो भने हराउँदैन।
खै कहीँ चल्ने
होइन त्यसमा लक छ क्या आमा, त्यो तपाईँले थिच्दाखेरि नम्बर आएको थियो नि, हेर्नु त त्यहाँ नम्बर आएको थियो नि भर्खरै, हो त्यहाँ थिच्नु भयो नि।
यहाँ
अब त माथि गर्नु त, अहिले जस्तै गरी माथि गर्नु न, हो त्यस्तो गर्दाखेरि नम्बर आयो नि नम्बर, हो त्यो लक हो कि लक। त्यस्तो गऱ्यो भने कसैले मोबाइल चोर्यो भने 3 3 हान्नुभयो, अब तल 6 हान्नु त, 6 के 6 9 हान्नुभयो,
के यहाँ
बिगार्नु भइहाल्यो नि लकै। अहिले बनाइदिन्छु म। सो गाइस चाहिँ आमाको पनि मोबाइल छ, तर आमाले चाहिँ लक राख्नु भएको छैन नि त, त्यही भएर। कस्तो आगो कस्तो राम्रो आउँछ हेर्नु नि भिडियोमा, जति राति भए पनि क्या दामी आउँछ कि चुलो चाहिँ। हेर त डेन्जर क्लियर आयो है यो चुलो चाहिँ, यो हेर न आगो बल्दा हेर्न आउनु यहाँ, यहाँ हेर्नु त भिडियोमा कस्तो राम्रो आयो, नपत्ता भयो ल हेर्नु त, यहाँ हेर्नु न एकचोटि भिडियोमा, ए होइन यसरी हेर्नु न, मैले भिडियो गर्दैछु कि, ल हेर्नु कस्तो राम्रो आउँछ चुलो है, आगो बलेको ट्याक्क कस्तो राम्रो आउँछ।
अझ आयो बोले। खै बोलेको? अझ ट्याक्कै आउँछ पोते, अझ पोते भएदेखि राम्रो आउँथ्यो हो।
अँ पोतेको बेला झन् राम्रो आउँछ गाइस। आगो चाहिँ पप्पल आउँछ कि क्यामेरामा, खोइ किन हो यस्तो क्वालिटी राम्रो आउँछ क्यामेरामा। चुलोको त्यस्तै यो त्यस्तै क्लियर आएको छ।
पोत भएर।
अनि हाम्रो चाहिँ यहाँ खाना रेडी भयो गाइस। अनि हिजो चाहिँ यताउति पकाउने यताउति गरेको थिएँ, बट मैले हिजो चाहिँ रातिको दिन चाहिँ भ्लग हाल्न पाइनँ, हल्का बिजी बिजी हुनुको कारणले गर्दा। अनि हजुरहरूलाई के कस्तो लागिरहेको छ भ्लगहरू कमेन्ट डाउन गर्नु होला, नेक्स्ट भ्लग कस्तो ल्याउने पनि कमेन्ट गरिदिनु होला। So thanks for watching our video, bye bye everyone, Jay Nepal.